नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्णलाई हार्दिक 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 स्वागत गर्न चाहन्छु। फेरि पनि उही ठाउँ जहाँ धरान 4का वडाध्यक्ष धनबहादुर राईले श्रमदान गरेर र स्थानीयवासीहरूले श्रमदान गरेर यो बाटो बन्दै गरेको ठाउँ वडा मार्ग आइपुगेको छु। यो वडा मार्ग चिटिक्क बनिरहनु भएको छ, अत्यन्त सुन्दर बनेको छ। र यो क्रममा अस्ति अध्यक्षसँग कुराकानी गऱ्यौँ, थोरै बोल्ड डिसिजन गर्ने कुरा, निर्णय गर्ने कुरा पनि गर्नुभएको थियो। र यो श्रमदानबाट बनिरहेको छ, श्रमदान र दाताहरूको साथ सहयोगबाट पनि बनिरहेको छ। वडाको केही रकम छ होइन, अहिले यसरी काम भइरहेको यो दृश्य देखाउनका लागि आइपुगेको छु। र अहिले चाहिँ यो बेस यो ढलाइ नै सुरु भयो कि भन्ने मलाई लागिरहेको छ। म यता लिएर जान्छु तपाईँहरूलाई। यसरी सोलिङ सुरु भएको रहेछ यहाँनिर, तीव्र गतिमा काम भइरहेको छ। यहाँ छेउछेउको वालहरू उठाइँदैछ अहिले। ल अध्यक्षज्यू पनि भिडियो खिच्दै, श्रमदाताको टी सर्ट लगाएर हाम्रो सन्दीप यतातिर हुनुहुन्छ। श्रमदाताहरू लाइन लागेर काम गरिरहनु भएको छ। कोहीले ढुङ्गाको वाल लाउँदै हुनुहुन्छ, कसैले ढुङ्गा पास गर्दै हुनुहुन्छ। धरान 4 खैरेनीटारवासीहरू यसरी जागेको अवस्था, श्रमदानले निकै चाहिँ उहाँहरू चाहिँ एक्साइटेड हुनुहुन्छ। यसरी हेर्नुहोस् त, आमाहरू यसरी काम गरिरहनु भएको छ। ल यसरी काम भइरहेको रहेछ। ल हेर्नुहोस् त। सम्पूर्णलाई नमस्कार छ। स्पेसल्ली चाहिँ आज यो ढुङ्गे कला पार्क बनाउने यी हातहरू, अनि त्यहाँदेखि वडा कार्यालय अगाडि ज्येष्ठ नागरिक पार्क बनाउने यी मनहरू, अनि यसको नेतृत्व गर्नुहुने हाम्रो आदरणीय धरान 4का वडाध्यक्ष धनबहादुर राई, अनि त्यहाँदेखि माथि पदमार्ग बनाउने पनि यी हातहरू हुन् होइन। यति धेरैजना सक्रिय हुनुहुन्छ। र यो क्रममा चाहिँ आज एउटा चाहिँ कस्तो भने यो वडा मार्ग बनाइरहेको हामीले रिपोर्टिङ गरिरहेका थियौँ। रिपोर्टिङ गर्ने क्रममा एकजना मनकारी दाजु हुनुहुन्छ उहाँ, र उहाँ चाहिँ युके बस्नुहुन्छ र युकेबाट भर्खरै मात्रै आउनु भएको छ नेपाल। र उहाँ नेपाल आउनुको मुख्य मकसद पनि उहाँ यस पटकको चुनावमा भोट दिनको लागि परिवार लिएर आउनु भएको छ। उहाँको नाम भूपालमान ग्याबा तामाङ हुनुहुन्छ। उहाँको घर चाहिँ मोरङको उर्लाबारी र हामीलाई युकेमा बसेर धरान 4का वडाध्यक्ष धनबहादुर राई र मलाई अत्यन्त धेरै चाहिँ सुझावहरू दिनुहुन्छ, अत्यन्त धेरै हामीसँग जोडिनुहुन्छ, दुःख सुखका कुराहरू गर्नुहुन्छ। र यो क्रममा आज धरान 4को ढुङ्गे कला पार्क आइपुग्नु भयो उहाँ। र त्यो क्रममा अध्यक्षज्यूले ढुङ्गे कला पार्क घुमाउनु भयो, त्यहाँको अवस्था देख्नुभयो र उहाँले धेरै राम्रा सुझावहरू दिनुभएको छ। फुलहरू पनि सदाबहार फुल्ने खालको रोप्नुपर्छ, बगनबेली अथवा लालुपाते चाहिँ अहिलेसम्म धरानमा छैन, लालुपातेको बगैँचा बनाउनुपर्छ भन्ने खालको सुझाव दिनुभएको छ। र यो क्रममा चाहिँ म घरबाट आउने बित्तिकै हाम्रो अध्यक्षज्यूको फेरि ग्रिन टी छ यहाँ होइन, सबैलाई थाहा छ। त्यो ग्रिन टीमा चाहिँ उहाँ र मेरो छस्स भेट भयो र भेट्ने बित्तिकै उहाँले यसरी गोजी छाम्नुभयो कि धरान 4को वडा मार्ग बनाउनेहरूको लागि खाजा भनेर उहाँले खाजा अथवा जे गर्नुहुन्छ उहाँहरूलाई चाहिँ मेरो परिवार र मेरो तर्फबाट भनेर उहाँले नगद 5000 रुपियाँ मलाई छोडेर जानुभएको छ। र यो नगद 5000 छोडिदिनु हुने आदरणीय दाजु भूपालमान ग्याबा तामाङ दाजुलाई धरानको यति धेरै माया गर्नुहुन्छ, धरानको अभियानलाई यति धेरै मन पराउनुहुन्छ, यसको लागि चाहिँ म माध्यम बनेर यो 5000 रुपियाँ चाहिँ हाम्रो यो निर्माण समितिको कोषाध्यक्ष हुनुहुन्छ सङ्गीता राईलाई मैले हस्तान्तरण गरेँ।
धन्यवाद यहाँलाई।
ल काम राम्रो गर्यो र धेरै राम्रो काम भयो भने सबैले साथ सहयोग दिने रहेछन् भन्ने कुरा पछिल्लो धरानका गतिविधिले देखाउँछ। र भूपालमान जस्तो धेरै दाई जस्तो मनकारी मनका धनीहरू थुप्रैजना हुनुहुन्छ होइन, तर विशेष गरेर चाहिँ हामीसँग धेरै जोडिनुहुने आदरणीय दाजुलाई मेरो तर्फबाट पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। काम गर्ने र श्रम गर्नेहरूको सम्मान गरिदिनु भएको छ र यो पैसा केही होइन होला, तर पनि यसले एउटा श्रम गर्ने श्रमदाताहरू केही गर्छु भन्ने हाम्रो अध्यक्षज्यूलाई झन् ठुलो हौसला मिलेको छ भन्ने मलाई लाग्छ। र यो सँगै म अध्यक्षज्यूलाई आफ्नो भनाइ र धन्यवाद ज्ञापन गरिदिन अनुरोध गरेँ।
धन्यवाद छ। यो पुरानो वडा मार्ग निर्माण उपभोक्ता समिति मार्फत गरिँदै गरेको, यसमा विशेष गरी हाम्रो सन्दीप सरको पनि नेतृत्व लिडरसिप छ र समितिमा चाहिँ हाम्रो टिकामाया राई, सङ्गीता राई र उषा काफ्ले मेजर पोस्टमा हुनुहुन्छ भने अरूले सम्पूर्णले यहाँ को समिति, को मिस्त्री, को दक्ष, को अध्यक्ष भन्ने कुरा छैन। यहाँ नानीहरू पठाउने आमाहरू धेरै छन्, स्कुल पठाउने, पुऱ्याउने, ल्याउने, त्यस्तो कुराहरूलाई छोडेर यहाँहरूले बचेको र उब्रेको समयमा अत्यन्त धेरै सहयोग गर्नुभयो। हिजो त म थाकेर बिदा 5 बजे गरौँ भनेर भनेको, उहाँहरूले यो 5 बजे छोड्यो भने यो काम आधी अझै कति मिटर जति गर्न सकिन्छ गरौँ भनेर भनिसकेपछि फेरि एकचोटि चिसो बाँडेर यस्तै आर्थिक सहयोग गर्ने व्यक्तिहरूले, चिसो दिने व्यक्तिहरूले सम्पूर्ण धेरैले माया गरिरहनु भएको छ। त्यो चिसो खाँदै रमबम खाँदै हामीले यहाँ माथिसम्म ल्यायौँ। आज हामी लगभग यो पुऱ्याएर तल पनि सुरु गर्छौँ होला भन्ने लागेको छ। यो चाहिँ यसमा चाहिँ भूपालमान ग्याल्बो चाहिँ मसँग ग्याबा तामाङ चाहिँ उहाँको पुर्खौली घर चाहिँ माथि ओलङचुङ गोला र अहिले उहाँ चाहिँ तल उर्लाबारीतिर घर रहेछ, उहाँको ससुराली धरानतिर रहेछ होइन, अघि मात्रै बुझियो। अनि उहाँको मिसेस र छोरीसँग 3जना आउनु भएको रहेछ। उहाँले धेरै सल्लाह, उहाँ अघि हाम्रो भैरव सरले भने जस्तै धेरै सल्लाह, तपाईँ हामीले एकचोटि मैले ढुङ्गा फोर्दाखेरि 5000 पठाइदिने पनि उहाँ नै हो, तपाईँ चाहिँ प्रोफेसनल ढुङ्गा फुटाउने मान्छे रहेछ भनेर पनि भन्नुभयो त्यतिखेर। अनि त्यहाँदेखि उहाँहरूको एउटा टिम छ, त्यहाँ बस्ने टिमले गर्दा 63,000 कति त्यही ढुङ्गे पार्कको लागि अनेक किसिमको लागि 3-4 जना मिलेर पठाइदिनु भएको छ। र अझै पनि आज पनि हामीलाई चाहिँ 5000 भनेको चाहिँ हामीलाई चाहिँ 5 लाख बराबरको सहयोग हो यो चाहिँ हाम्रो लागि चाहिँ, किनभने यहाँ यति सानो ठाउँ छ। अब सायद मलाई श्रममा यो हामीमा अझै सपोर्ट हुन्थ्यो जस्तो लाग्थ्यो, किनभने यो चुनावले भोट माग्नुले गर्दाखेरि उहाँहरू एकदमै व्यस्त रहनु भएको छ, उहाँहरूको मन यहाँ छ भन्ने लागेको छ मलाई होइन। श्रममा पनि अरू मान्छे पनि आउँछन्, जस्तो अब हामी ढलाइमा चाहिँ जुड्छौँ होला भन्ने लागेको छ। यो साइड वाल सकेपछि हामी सोलिङहरू गर्नेछौँ र यसरी हामीलाई सहयोग गरिरहेको चाहिँ यो किन भन्दाखेरि चाहिँ मिडियाकर्मी साथीहरूले अत्यन्त धेरै यसको चाहिँ प्रचार प्रसार गरिदिनु भयो। मिडियाकर्मी साथीहरूले अझ भैरव सर लगायत सम्पूर्ण धरानका मिडियाहरू आएर रिपोर्टिङ गरिदिनुहुन्छ। रिपोर्टिङ गर्दाखेरि चाहिँ तपाईँहरूले कहिल्यै पनि बोल्दिनँ जान्दिनँ नभन्नुहोस्, तपाईँहरूले जाने कुरा बोल्नुहोस्, तपाईँहरूको अनुहार नछोप्नुहोस्, देखाउनको लागि बनाइदिएको अनुहार हो होइन, तपाईँहरूको अनुहार छोपेर केही फाइदा छैन क्या। तपाईँहरू मजाले ढुक्कसँगले बोल्नुहोस्। आखिरी हामीलाई बनाइदिएकै सृष्टिमा बनाइदिएको अनुहार किन छोपी छोपी काम गर्ने भन्ने पनि लाग्छ मलाई होइन। अनि त्यसो हुनाले त्यसरी गर्नुहोस् र तपाईँहरूले मलाई मैले यतिको यो बस्तीबाट यतिको सपोर्ट आउँछ भनेर सोचेकै थिइनँ मैले श्रमको विषयमा चाहिँ है। तपाईँहरू यस्तो नपत्याउँदो मान्छेहरू पनि यस्तो खट्नु भएको छ, यति जोस छ, त्यो जोसले गर्दाखेरि म अझै जोसिएको छु होइन। अब यसरी खट्दाखेरि त हामी त यो विजयपुरको पहरा पनि फोर्छौँ होला जस्तो लाग्छ क्या मलाई त। त्यत्तिको तपाईँ यहाँ भाडामा बस्ने लगायत पाहुना आउने मान्छेहरूले पनि तपाईँको यहाँ चाहिँ श्रम गरिरहेको छ। यहाँ प्रत्येक घरले चिसोहरू दिइरहनु भएको छ। बाहिरबाट हिजो बसाबाट पनि आएर चाहिँ हामीलाई 2 बोतल चिसो दिनुभयो।
आज कर्ण मामाले, कर्ण मामा, कर्ण लिम्बू, लाउरे मामा,
आज कर्ण मामाको कर्ण मामा यहाँ उहाँ त हाम्रो अभिभावक हुनुहुन्छ, यहाँ 2जना हुनुहुन्छ। यहाँ तल के भने नाम बज्यूको चाहिँ मिनमाया तामाङ र यहाँ उहाँहरू त अब यहाँको चाहिँ एकदमै अभिभावक हो, उहाँहरूलाई नै ओपनिङ पनि गर्न लागेको।
मिनमाया तामाङ, कर्ण।
उहाँहरूको सहयोग नभएको यो रोड बन्दैन थियो, किनभने यो बाटोहरू चौडा बनाउने कुरामा उहाँहरूको सहजीकरणले गर्दाखेरि अत्यन्त धन्यवाद भन्न चाहेँ। र विशेष गरी हाम्रो भूपालमान ग्याल्बो ग्याबा तामाङ र उहाँको फ्यामिलीलाई अत्यन्त धन्यवाद। उहाँले मलाई यतिसम्म गरे, म जिन्दगी लाइफमा युके अमेरिका जाँदिनँ होला, तर उहाँहरूले त्यहाँको भिडियो गरेर देखाएर सडक बाटो मौरी पालेको सब्जी गरेको त्यो के के गरेको सबै देखेँ मैले, सबै देखिसकेँ होइन।
देखिसकेँ।
देखाउनुहुन्छ हिउँ परेको, हिउँले छोपेको, उज्यालो भएको, चौरी भएको, अनि घरको सिमाना यसरी हुन्छ, यो सिमानादेखि एक पाइला टेक्नु हुँदैन, थुक्नु पनि हुँदैन भन्ने कुराहरू उहाँहरूले चाहिँ म सबै भन्छ। म चाहिँ यहीँ बसी बसी चाहिँ युरोप कन्ट्री घुमिरहेको छु। यो चाहिँ सम्पूर्ण क्रेडिट चाहिँ मिडियाकर्मी साथीहरूलाई जान्छ, त्यसको लागि अत्यन्त धन्यवाद भन्न चाहेँ। र एकचोटि भूपाल ग्याबा तामाङलाई एकचोटि ताली पिटौँ सबैले, ल ल सुरु गरौँ, ल भयो नि त, ल।
दर्शक महानुभाव, यतिखेर चाहिँ हाम्रो सन्दीप भाइ जो चाहिँ श्रम संस्कृति पार्टीको 4 नम्बर वडा अध्यक्ष पनि हुनुहुन्छ।
हजुर हजुर,
सन्दीप भाइ नमस्कार।
नमस्कार।
यो श्रमदानको टी सर्ट लगाएपछि जोस आउँछ है काम गर्नु होइन?
एकदमै
के छ आज भूपालमान दाईले जुन सहयोग गर्नुभयो तपाईँहरूको यो टिमलाई, खाजाको लागि 5000 रुपियाँ नगद दिनुभयो, के भन्नुहुन्छ?
उहाँको सम्पूर्ण परिवारलाई नै विशेष हाम्रो टिमको तर्फबाट धन्यवाद छ र आगामी दिनहरूमा उहाँको हातहरू अझै अरू ठाउँमा पनि फैलिँदै जाओस् र राम्रो हुँदै जाओस् भन्न चाहन्छु।
भनेपछि तपाईँहरू यो कसरी श्रमदान गरिरहनु भएको छ अहिले?
अहिले चाहिँ हाम्रो श्रमदान चाहिँ यहीँ स्थानीयहरू मात्रै लागिराखेका छौँ, बाहिरबाट चाहिँ अहिले त्यति राम्रो माहौल भइरहेको छैन। तर यहीँको स्थानीयहरू नै सबैजना मिलेर अब सायद आज हामीले यो मासतिरसम्म टुङ्ग्याउँछौँ कि भन्ने चाहिँ आशा गरेको छौँ।
यो कति मिटर लामो हो यो बाटो चाहिँ?
यो 260 मिटर
260 मिटर चौडा,
चौडा 14को।
14को आरसिसी ढलाइ हुँदैछ।
हजुर हजुर।
भनेपछि यसरी काम भइरहेको छ। भनेपछि हरेक घरबाट निस्किनु भएको छ
हरेक घरबाट एकजना, फुर्सदमा बसेकाहरू 2जनादेखि 4जनासम्म।
है, एउटा घरबाट यसरी निकालेर काम गर्नुहुन्छ तपाईँहरू।
हजुर हजुर।
माइकिङ गर्नुहुन्छ कि के गरेर बोलाउनुहुन्छ?
माइकिङ हाम्रो बिहान 7 बजे माइकिङ हुन्छ।
के भन्दै माइकिङ गर्नुहुन्छ?
अब आफ्नो गाउँ आफै बनाऊ अभियानका साथ सबैजना प्रत्येक घरबाट एकजना खाली बस्नु भएको छ, फुर्सदमा हुनुहुन्छ भने 2देखि माथि पनि आउन सक्नुहुन्छ भन्ने अनि सुरु हुन्छ।
दुईजना। अनि खाजाहरू आइरहेछ है, खाजाको सहयोग।
खाजाहरू आइरहेछ।
Thank you.
ल।
अहिले अध्यक्षज्यू चाहिँ यहाँ किरा जतिकै कोट्याउन थाल्नु भएको छ ढुङ्गाहरू हेरौँ है यहाँ। कम त जाँगरिलो अध्यक्ष छैनन् हौ हाम्रो है, खुकुरी कम्मरमा भिरेका छन्। अनि त्यो ढुङ्गा स्टन्ट त गरेको होइन नि अध्यक्षज्यूले भन्ने होला सायद होइन, तर उहाँको काम गरे यस्तै छ। तीव्र गतिमा यसरी काम भइरहेको छ र दाताहरूबाट साथ सहयोग पनि आइरहेको छ। 260 मिटरको लामो यो बाटो अब लगभग लगभग छिटो छिटो सकिन सकिने आँटेको भन्दा पनि जुन चाहिँ साइड वालहरू क्लियर भएपछि चाहिँ सोलिङ हुन्छ अरे, सोलिङ भएपछि यहाँनिर रड बुनेर पक्कै पनि आरसिसी ढलाई हुनेछ भन्ने मलाई लागेको छ। म यतातिर
गाडीमा हाल्नु त, गाडीमा दुईवटा गाडीमा ल्याउँ है, दुईवटा गाडी छ।
अध्यक्षज्यू,
हजुर।
यो स्टोन हो
होइन, स्टोन होइन, यो स्टोन होइन, कामै गरेको एकदम साँच्चै।
साँच्चै कि सास बढेको हो?
त्यो सास बढिरहेछ।
तपाईँको वडामा यो खैरेनीटारका वासीहरू जुरुक्क यसरी श्रमदानमा उठ्यो क्या अहिले
मैले यसरी सोचेको थिइनँ, यसरी साथ दिन्छ भनेर मैले सोचेको थिइनँ।
है?
उहाँहरूलाई मैले भनेको पनि थुप्रै भएको थियो। उहाँहरूले गर्ने गर्ने चाहिँ भन्नुभयो होइन, गर्ने बेलामा गर्ने मात्रै भन्छन् होला, गर्ने बेला चाहिँ म एक्लै हुन्छ होला भनेको सबैजना लागेको छ। त्यो चाहिँ खुसीको कुरा।
यो ठेक्का हो?
ठेक्का होइन, उपभोक्ता समितिबाट गर्नुपर्ने।
होइन,
जम्मा यो 8.5 लाखको 9 लाख रुपियाँको बजेट छ, हामी 27-28 लाखको काम गर्दैछौँ।
सब मिस्त्री।
मिस्त्री यो पनि पैसा बिनाको पैसा हो होइन, यो अब ढुङ्गा बोक्ने, मसला बनाउने बोक्ने सबै पैसा बिनाको। यो सेटिङ पनि त्यो साधन फ्याकले दिनुभएको छ, उहाँको चलाएको छौँ र हाम्रो कमल पिठाकोटे मगर दुईजनाको चलाएको छौँ। यो मेसिन पनि उसैको हो।
ए जेसिबी हाम्रो साजन लिम्बूको सेटिङ ए है।
यो सेटिङ र यो मेसिन चाहिँ, अनि केही सेटिङ चाहिँ हाम्रो कमल पिठाकोटेको पनि छ।
भनेपछि यसरी काम हुँदैछ।
एकदमै।
भनेपछि यसरी काम गर्दाखेरि त माया गर्दो रहेछन् है। अघि तपाईँले भूपालमान दाईको
त्यो अस्ति सुरु गरेकै दिन 4000, धरान 8को एउटा बहिनीले 4000 छोडेर जानुभयो, आज फेरि 5000। चिसो त तपाईँको थुप्रै आएको छ। हामी यत्रो दिन यतिजनाले दुईचोटि खाँदाखेरि चिसो नास्ता खाँदा उब्रिने दिइरहनु भएको छ उहाँले, अत्यन्त धेरै धन्यवाद, माया गरिदिनु भएको छ।
है, यो एउटा श्रम जुरुक्कै उठ्नुको कारण चाहिँ के हो?
यो चाहिँ मेयर साहबले जुन खालको निवर्तमान मेयर साहबले जुन खालको कन्सेप्ट मान्छेमा धारणा परिवर्तन गराइदिनु भयो, जुन खालको चाहिँ ट्रेन बसाइदिनु भयो, त्यसले चाहिँ गर्दा चाहिँ हामीलाई अत्यन्तै सजिलो भएको, अत्यन्तै।
निवर्तमान मेयर भनेपछि हाम्रो समाजमा श्रमदान त थियो, तर त्यो काम गर्नुपर्छ, धुलो मैलो लाग्छ भनेर अलिकति उ भइरहेको अवस्था,
थियो त्यो संस्थागत हिसाबले थिएन, तर्किने होइन, तर्किने अलिक के अरे तल्लो स्तरको मान्छेले मात्रै त्यो मसलाहरू बनाउने बोक्ने भन्ने थियो नि त, त्यसलाई पुरै चेन्ज गरिदियो कि तपाईँको।
लेबर काम गर्ने भन्थ्यो है।
हजुर,
धरानमा हर्क साम्पाङले चाहिँ राजनीतिसँगै चाहिँ एउटा सामाजिक रूपमै परिवर्तन ल्याए
पुरै परिवर्तन गर्यो, त्यसमा त कुनै सकै छैन नि तपाईँको।
है।
अत्यन्तै अत्यन्तै
यसरी यो अभियानलाई हेरेर भूपालमान दाई जुन तरिकाले युकेबाट हामीसँग जोडिरहनुहुन्छ होइन, सहयोग पनि गर्नुहुन्छ, साथ पनि दिनुहुन्छ, के भन्नुहुन्छ उहाँलाई?
उहाँलाई जति आज हामीले समय दिनुपर्थ्यो त्यति दिन सकेनौँ, हाम्रो बाध्यता। हिजै पनि कल गर्नुभएको थियो, बिहान पनि कल गर्नुभयो। ढुङ्गे पार्कमा मैले 5 मिनट घुमाउन पाइनँ, उहाँलाई राखेर चिया ग्रिन टी खुवाएर पठाउनु पर्थ्यो, त्यो पनि गर्न पाइएन। मेरो आजै बुवा पनि लडेर घरबाट लडेर घाइते भएर काइँलाले क्याम्प लगिरहनु भएको छ। अनि आजै मेरो जेठा दाइको छोराले बुहारी ल्याएर साइनो फेर्न जानुपर्ने, आजै यहाँ श्रम पनि गर्नुपर्ने, आजै भूपाल सर पनि आउनुपर्ने भएकोले गर्दाखेरि म अत्यन्तै व्यस्त।
भएकोले त्यो उहाँलाई टाइम दिन सकिएन। अब फर्केर आउँदाखेरि उता पहाड जानुभएको छ, फर्केर आउँदा उहाँसँग भेट भयो भने बसेर एक दुई आधी दुई चार घन्टा अथवा एक दुई घन्टा अथवा आधी घन्टा 45 मिनट चाहिँ गफ गर्ने मन छ। तपाईँको साह्रै कुरा गरिरहनु भएको थियो उहाँले, उहाँ एकदम पोजिटिभ थिङ्क भएको, उहाँ एकदमै सल्लाह पनि दिनुहुने मान्छे हो। त्यसो हुनाले उहाँलाई आज समय नदिएकोमा चाहिँ सरी भन्नु पऱ्यो, समय दिन पाइएन, सकिएन है। हजुर हस्, धन्यवाद हजुर।
हस्, धन्यवाद। दर्शक महानुभाव, यो अहिले अध्यक्षज्यूसँग कुराकानीसँगै मैले यहाँ अहिले देखिरहनु भएको छ है, यति गजबले यो ट्रक अलिक बाङ्गो टिङ्गो कुद्छ कि क्या है, ड्राइभर अलिक नयाँ भएर होइन, यसरी रमाइलो गर्दै हामी रिपोर्टिङ गरिरहेका छौँ। र यो लस्कर देख्नुहुन्छ नि, यो लस्कर, यो लावा लस्कर, यो देश बनाउने, धरान बनाउने, गाउँ बनाउने, टोल बनाउने यी हातहरू मैले अघि पनि भने, यहाँलाई म आफै पनि अगाडि आएर भने, यो ढुङ्गे कला पार्क बनाउने अनि यहाँको विभिन्न ठाउँहरू बनाउने श्रमका अत्यन्त सक्रिय व्यक्तिहरू हुनुहुन्छ उहाँहरू है। र त्यसले गर्दाखेरि पनि चाहिँ मैले उहाँहरूलाई त्यसरी सम्बोधन गरेँ र यतातिर यसरी काम भइरहेको छ। यो क्रममा वडा मार्ग निर्माण उपभोक्ता समितिका सचिव हुनुहुन्छ। हजुर नमस्कार, नाम भनिदिनुहोस् त।
नमस्कार, मेरो नाम उषा काफ्ले।
कसरी तपाईँहरू श्रम जुटाइरहनु भएको छ अहिले?
हामी त यहाँनिर श्रम त सबैजनालाई भनेर होइन, लु श्रम गर्नुपर्छ, हाम्रै बाटो हो, सबैजना निस्किनु होला भन्ने बित्तिकै उहाँहरूले बुझेर निस्किनु भयो।
माइकिङ गर्नुहुन्छ
हजुर, बिहान 7 बजे 7 बजे भन्दै माइकिङ गर्नुपर्छ। अनि फेरि 11 बजे हाम्रो खाना खाने छुट्टी हुन्छ। अनि फेरि 1 बजीदेखि फेरि सुरु हुन्छ। अनि फेरि त्यतिखेर पनि ल 1 बज्यो सबैजना निस्किनु होला भन्छौँ, अनि सबैजना निस्किनुहुन्छ।
है, यो तरिकाले तपाईँहरूको काम भइरहेछ, छिटो भयो।
हजुर हजुर, एकदम छिटो भइरहेछ।
यसरी चाहिँ हाम्रो निर्माण समिति उपभोक्ता समितिका सचिवको यो भनाइ राखेँ र यसरी स्वतःस्फूर्त रूपमा यहाँका स्थानीयहरू यसरी अभियानमा जुटिरहनु भएको छ। हेर्दा हेर्दै यहाँको साइड वालहरू क्लियर हुँदैछ। अब यो सकेपछि सोलिङ होला भन्ने मलाई लाग्छ र यो सोलिङसँगै चाहिँ कामहरू भइरहेका छन्। दाताहरूको साथ सहयोगले अझ चाहिँ उहाँहरूलाई एक्साइटेड बनाइरहेको छ र वडाको सामान्य बजेटबाट 28 लाख बराबरको अहिले काम भइरहेको छ भनेर उहाँले अध्यक्षज्यूले पनि भन्नुभएको छ होइन। र धरान ४ का अध्यक्षज्यू आफै चाहिँ यसरी लागिरहनु भएकोले पनि चाहिँ यहाँका स्थानीयवासीहरू पनि जुटिरहनु, अध्यक्षज्यू समेत धुलै मुलै लागिरहँदाखेरि होइन, त्यो देखेर पनि उहाँले यसरी उहाँहरू खटिरहनु भएको छ। उहाँहरू कसरी सूचना प्रवाह गर्नुहुन्छ, श्रमदाता जुटाउनुहुन्छ? श्रम सांस्कृतिक पार्टीका ४ नम्बर वडा अध्यक्ष नै हुनुहुन्छ हाम्रो सन्दीप लिम्बू।
सूचना सूचना सूचना, बिहान 7 बजिसकेको छ। आफ्नो गाउँ अनि ठाउँ बनाऊ अभियानका साथ यो धरान ४ खैरेनीटारको पुरानो वडा मार्ग बाटो निर्माणमा हामीहरू समयमै उपस्थित भइदिनु हुन अनुरोध गर्दछु। हस्त, धन्यवाद।
यसरी सधैँ गर्नुहुन्छ बिहान होइन भने सबैजना आउनुहुन्छ?
हजुर हजुर, बालबच्चा हुने दिदीबहिनीहरू चाहिँ अलिकति ढिलो आउनुहुन्छ, फुर्सदमा र टाइम बुझेकाहरू त बेलैमा आउनुहुन्छ।
हजुर है, यसरी सुरु हुन्छ धरान ४मा होइन त श्रमदान।
हजुर,
यो माइक पनि सौजन्य रहेछ क्या, कसको नाम भनिदिनुहोस् त।
सौजन्य यो हाम्रो लक्ष्मण वनेम र सरिता आङदेम्बे हाम्रो धरान 4 को स्थानीयहरू हुनुहुन्छ।
ओहो, ए उहाँको फोटो पनि रहेछ है, यसरी राख्नु भएको रहेछ।
हजुर, फ्यामिलीकै फोटो।
यो माइक पनि ठ्याक्कै हर्क साम्पाङको जस्तै रहेछ त।
यो माइक पनि हर्क साम्पाङलाई नै सहयोग गर्नुभयो। उहाँहरूले चाहिँ टी सर्ट स्पोन्सर गर्नुभएको थियो र हर्क साम्पाङले चाहिँ यो 5 थर जाने माइक चाहिँ यता हामीलाई उहाँहरूले,
ए हजुर, ए हर्क साम्पाङकैबाट आएको।
हजुर
ओहो
उहाँहरूले लगभग धेरै त्यो ठ्याक्कै यति चाहिँ मलाई पनि थाहा छैन, तर उहाँहरूले चाहिँ टी सर्ट स्पोन्सर गर्नुभएको रहेछ।
हजुर,
तर उताबाट आएको माइक चाहिँ यो धरान 4 टोल सरसफाइ अभियानको लागि चाहिँ हस्तान्तरण गरिदिनु भयो उहाँहरूले।
हस्, thank you.
हाम्रो मसला अलिकति उब्रेको छ, 11 बज्न मात्र 10 मिनट छ, तर मसला छोड्नु हुने नभएकोले गर्दा मसला चाहिँ सिद्ध्याएर हामीहरू खाना खानेछौँ। भरे ठ्याक्कै 1 बजी चाहिँ फेरि काममा उपस्थित हुनेछौँ है।
ल है, ल है,
ल है,
यो एउटा नयाँ शैली लाग्यो मलाई र यो देखिरहनु भएको छ तपाईँहरूले है।
आज हामीले यो बाटो जसरी भए पनि टुङ्ग्याएर तल्लो बस्तीतिर छिर्नेछौँ।
अध्यक्षज्यू सूचना होइन,
कोही कसै नछुटिकन सबैजना भेला भइदिनु होला।
उसले बिहान उठेर 7 बजी गर्छ अनि सबैजना कसरी कसरी तयार हुन्छ, म अगाडि आइसकेको हुन्छु।
तपाईँ अगाडि
आज भूपालमान ग्यालमा आउने भएर त्यो माथि पातै पाथेर बिहानै गएर सरसफाइ गरेँ। अब देखाउनु पनि पऱ्यो नि त अलिअलि होइन।
देखाउनलाई है है।
अनि सरसफाइ गेट लगाएर फेरि मेसिनको तेल छैन, तेल लिन गएँ, तेल लिएर आएर अनि आज सिमेन्ट पनि सकेको, बालुवा पनि सकेको। हाम्रो साधन फ्याकले पनि अत्यन्त ठुलो भूमिका खेलिरहेछ। अहिले भूमिका खेल्नेमा हाम्रो
साधन पङ्याङ हो।
पयाङ हाम्रो सन्दीप लावती, समाम्फे लगायत यहाँका सम्पूर्ण यो खैरेनीटारी वासी भन्दा पनि यो के अरे पुरानो वडा मार्ग निवासी व्यक्तित्वहरूले चाहिँ अत्यन्त धेरै आफ्नो भने हामी 40 जनाभन्दा माथि हुन्छौँ, 50देखि माथि नै हुन्छ डेली हामी।
दैनिक कतिजना जुट्दै हुनुहुन्छ है?
तर यो यत्रो धेरै देख्छ, भिडियो गर्दा चाहिँ अलिक थोरै देखिन्छ जहिले पनि। हर्क साम्पाङको चाहिँ श्रमदान हेरेर हो क्या हो।
है ल ल, यसरी काम भइरहेको छ।
रोक्नु है, अब रोक्नु एकछिन रोक्नु ल।
धन्यवाद अध्यक्षजी।
ल धन्यवाद।
ल श्रमदान यसरी हुँदैछ होइन त, आफ्नो ठाउँ आफ्नो गाउँ
आफ्नो ठाउँमा आफै बनाऊ।
बनाउनु पर्यो नि।
आफै बनाऊ। कति खुसी हुनुहुन्छ?
होइन, म एकदम हुन त मेरो घर धनकुटा हो, तर पनि म यहाँ आएर बसिरहेको छु।
ओहो, अनि कसरी श्रमदान गर्न आइपुग्नु भयो?
होइन, म यहीँ बस्दैछु होइन, कोठा भाडामा बस्दैछु, तर पनि अब मेरो मनदेखि मानवताको हिसाबले गरौँ भनेर होइन।
ए हजुर, भाडामा बस्ने मान्छे पनि ओहो राम्रो है श्रमदान। धनकुटा कुन ठाउँ?
पाक्री बस्नु सञ्जीव बराइली।
तपाईँको नाम? ल धन्यवाद तपाईँलाई है त। उहाँ भाडामा बसेर पनि यसरी काम गरिरहनु भएको छ। र यता हाम्रो दिदी चाहिँ यो अलिक लरबरेको ड्राइभर पर्नुभयो कि कसो है? ल यसरी ल्याउँदै हुनुहुन्छ।
सिक्दैछु है, म सिक्दैछु है, छोड्नु छोड्नु।
यो हिसाबमा उहाँहरूले काम गरिरहनुहुन्छ। श्रमदान यसरी हुन्छ। धरान 4 पुरानो वडा मार्ग यिनै विषय र प्रसङ्ग राखे दर्शक महानुभाव। यो सँगै अब भने म पनि तपाईँहरूबाट बिदा हुन्छु र यो बाटो कसरी बन्दैछ, कुन तरिकाले अगाडि बढिरहेको छ, यो बारेमा पनि जानकारी निरन्तर दिने नै छु भन्दै बिदा हुन्छु। हवस् त, नमस्कार, जय धरान।